के भन्नुहुन्छ हौ दाजु?
झन्डै गयो क्या, झन्डै गयो।
आगुवाइखिन बेसी दूर जानु नालागे बारू।
चाइनिज मान्छे भेट्यो क्या, चाइनिज मान्छे। हेलो एन्ड नमस्ते गाइज, तपाईँहरूलाई स्वागत छ द प्रसडे 07 ब्लगमा हैन। न्यू डे न्यू ब्लगको साथमा तपाईँहरूको सामु आइसकेको छु। धेरै दिनपछि आइरहेको छु किनभने आज चाहिँ मेरो हल्का राइडको भिडियो पनि आउनेछ। त्यही हो गाइज हैन। अहिले चाहिँ टक्क पारामा दिपेश दाईको घरमा छु भने यतिखेर मेरो बाइक यहाँ छ, हल्का पुरा खत्तम भइरहेछ, यसलाई नुहाइदिनु पर्नेछ, यसलाई हल्का नुहाइदिनु पर्नेछ अहिले। त्यही हो गाइज, त म त्यसलाई धोइरहेको थिएँ कि अहिले बाटै हिले हिले छ क्या, त्यही पनि अहिले मौसम हेर्नु न यस्तो बबाल चिल चिल बबाल छ मौसम पनि हैन। सो टक्क पारामा राइड हुन्छ हाम्रो। नभए त्यसलाई पुछपाछ गरेर माथि उति त्यसलाई मैले पुछपाछ गरेर ल्याएको, तपाईँहरूले सर्ट्स पनि हेरिहाल्नु होला। यो द प्रसडे 07 हालेको थिएँ मैले, स्टिकर बबाल देखिरहेछ। सो त्यही हो गाइज, यसलाई अब म राइड हानेर भोलितिर घरमै लगेर धुनेछु। सो त्यही हो गाइज, टक्क तरिकामा तपाईँहरूलाई म एकचोटि अब बाटोमै पुगेर भेट्नेछु है। सो त्यही हो गाइज, अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ टक्क तरिकामा। बस्नु दाइ। अब चाहिँ आजको हाम्रो राइड चेप्टीसम्म हो, धेरै दिनपछि भ्लग हाल्न आँटेको। सो त्यही गाइज, टक्क तरिकामा भाइ यहाँबाट हामी निस्किसक्यौँ। मेरो पछाडि रोशन दाई हुन्छ भने स्कुटीमा श्रवण दाई र दिपेश दाई हुनुहुन्छ, हाम्रो दिपेश भ्लगर। एङ्गल हेर्नु त, एङ्गल ठिक छ?
ठिकठाक छ।
सो त्यही गाइज, यहाँबाट हामी निस्किसकेको अवस्था टक्क तरिकामा अब तपाईँहरूलाई म बाटोको भ्यू देखाउँदै लान्छु होइन। लङ टाइम पछि मैले भ्लग अपलोड गर्न आँटेको, धेरै दिनपछि राइड पनि म राइडमा पनि गएको, नभए म यसरी हटपटी राइडमा गएको छुइनँ, अहिले एक्जाम छुट्टी भइकन। त्यो गाइज, च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब हान्नु पऱ्यो। मेरो रेगुलर भ्युवरहरूले त हानिरहनु, लाइक हान्नु पऱ्यो टक्क तरिकामा। त्यही गाइज होइन, सबैले साथ र सपोर्ट र माया देखाइदिनु पऱ्यो। जान हौ मुला फट। यो त्यही गाइजको पछाडिबाट हर्न बजाउँदै हान्छ, गिद्दी लाग्छ क्या, सबसे ठुलो गिद्दी त्यही हो। छेउमा आएर पँ पँ गर्छ, माथि यार दिमाग खाइदिन्छ, आफू के तालमा हिँडिरहेको हुन्छ। वा राइडर, यो हो नि त राइडर। सर काम छैन, इमर्जेन्सी बाटो हुन्छ। अहिले मामाले भाइ तँलाई के इमर्जेन्सी पऱ्यो भन्दाखेरि दाइ मेरो त गेडा चेप्टेको थियो, के चेप्ट्यो अरे भाइ भन्दा। सो त्यो गाइज, कहिले हाँसी मजाक गर्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन, मरिलानु के छ र जिन्दगीमा। सो त्यो गाइज, म पनि हल्का यसो पार्ट टाइम जब खोज्दैछु, भेट्यो भने गर्छु। अब गर्नु पऱ्यो नि त हौ, 12 सकिसक्यो, के गर्नु अब, लड्डु कुलन्ठानी बसेर काम छैन। एङ्गल हेर्नु त,
बढिया बढिया,
बढिया।
बस चलो।
सो त्यो गाइज, हामी अब जाँदैछौँ चेप्टी। स्ट्रगल त गर्नुपर्छ नि त हौ, स्ट्रगल गरेन भने त काम साम छैन। ओ मामा, ओ मामा, तपाईँ कति ह्यान्डसम। ओ मामा, ओ मामा, मामा मामा, मेरो मामाहरूलाई लिची जुस, ओ मामाहरूलाई निबु पानी जुस दिँदै हुन्छ दाईहरूले। यसो मामा हामीलाई अर्को पालि आउँदा चाहिँ छुटकारा दिनुहोस् है भनेर। हतार नगरौँ है, हतार नगरौँ। सो त्यो गाइज, विकास पनि हुँदैछ टक्क तरिकामा। छिट्टै छिट्टै हाम्रो फोर वे कि के हो माथि फोर लाइन होला बाटो, फोर लाइन होइन बाटो, फोर लाइन, फोर लाइन वे हुँदैछ हाम्रो फोर लाइन झापामा। त्यो गाइज, फोर लाइन हो भने चाहिँ एक्सिडेन्ट पनि हुने कम हुन्छ क्या, बाटो एरिया स्पेस पनि ठुलो हुन्छ कि, सर गइन्छ सर आइन्छ होइन। त्यही गाइज, अरू त के भन्नु र, ब्लगहरू हेरिरहनु भएको छ होला रेगुलर हेर्नेले। बिरिङ गाइज, बिरिङ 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 गाइज, बिरिङ आइपुग्यो। पढ है पढ भाइ बहिनी हो पढ, 11को एक्जाम आइसक्यो नि, उफ्रिँदै नबस है। बरु अहिले मेरो भ्लग हेर्दैछ भने पनि बरु पढ्न जाऊ अहिले चाहिँ, टक्क लाग्यो होइन, यस्तो लाग्यो होइन, टक्क अनि पढ्न जाऊ है। एक्जाम आइसक्यो नि, एक्जाम सुरु भोला आजदेखि,
पढ भाइ बहिनी, 11को भाइ बहिनी हो, पढ, पास हुनुपर्छ, 12मा जानुपर्छ। फेरि रिदिँदै त बस्नु मिलेन होला, लाजमर्दो हुन्छ। पढ बरु मेरो भिडियो हेर्दैछौ भने कोही भ्युवर छन् भने, भ्युवरहरू हुनुहुन्छ भने पनि 1 लाख ठोक्ने चलिहाल्ने, बरु एक्जाम सकेर हेर्ने नि त के भएर होइन, दिनभरि हेर्दै बस्ने, भात खाँदा पनि हेर्ने, टोइलेट जाँदा पनि हेर्ने, सुत्दा पनि हेर्ने।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बस।
त्यो गाइस अहिले पढ्न जाऊ, पढ्न गइहाल, 11को भाइ बहिनी हो, पढ गएर पढ्नुपर्छ, हेर पास हुनुपर्छ होइन। नाच्दै बस्दै काम छैन, अब फोन समातेर बसेर काम छैन, गएर पढ्न थालिहाल है। टक्क पारामा अब यहाँबाट हामी यता निस्किनु पर्ने हुन्छ। अस्ति हामी तर मामा हुनुहुन्छ भने सिधै यस्तै घुमाउनुपर्छ, किनभने बगिदी ल्याङ हुन्छ। अस्ति हामी भाग्यो हो नि त, मामाहरूकोबाट भागेको हो, डर पनि हुन्छ नि त। अनि कहाँ घरिघरि त उनीहरूलाई जिस्काइराख्नु त भएन नि त, कोही बेला के पारो तातेको हुन्छ, भरे ल्याम्मै आएर अनि गामगुम गरिदियो भने त काम खतम हुन्छ। त्यो आज पनि त्यही हो, आज हिलवेतिर जाने विचार चाहिँ कन्या मिलाम, तर कामले दिपेश दाईको सानो कामले गर्दा आज पनि जान पाइएन। नभए त टक्क तरिकामा सर गइन्थ्यो। यो भिडियो आउँछ, भिडियो आउँछ, भिडियो भइरहेको छ। किन फ्लासर बाल्नु हो? फ्लासर भनेको यस्तो क्या, फ्लासरले पनि भोलि एक्सिडेन्ट हुन्छ नि भरे। हामी राइट वे जानु परिरहेको छ भने दुइटै फ्लासर परिरहेको छ भने भरे ल्याम्मै उनीहरू अब ओभरटेक हान्दाखेरि हामीले राइट वे जाँदाखेरि ल्याम्मै एक्सिडेन्ट भयो भने त्यही गाइस होइन, कतिखेर पनि फ्लासर बाल्नु हुँदैन, राति बाल्ने हो, गाउँको एरियामा जाँदाखेरि बाल्ने क्या, इमर्जेन्सी पर्दा बाल्ने आफूलाई होइन। जे चिज छ त्यो सदुपयोग हुने खालको चिज छ भने त्यो जतिखेर चाहिन्छ त्यतिखेर त्यो सदुपयोग हुने बेला चलाउने हो त, त्यो जेमा त चलाएर भएन नि त। हो यो मैले बाल्नै लगाएको होइन, तर पनि त अहिले चाहिएको छैन, यसको कामै छैन, किन बाल्नु होइन, ब्याट्रीको नाश गाह्रो छ हो। तेल हाल्ने पैसा त म्यानेज गर्न सक्दिनँ, कहाँबाट म्यानेज, बाइक सर्भिसिङको पालो आइपऱ्यो, अरू त के भन्नु र। त्यो गाइस मैले अस्ति पनि भनिहालेँ, टिकटकमा पनि गएर फलो गर्नु पऱ्यो टक्क तरिकामा होइन, नयाँ नयाँ भिडियो सर्ट्सहरू आइरहेको हुन्छ, हेर्नु पऱ्यो होइन। सबैले माया देखाइदिनु पऱ्यो टिकटकमा पनि गएर, युट्युबमा पनि, अझ युट्युबमा चाहिँ झन् धेरै माया देखाउनु पर्ने हुन्छ, किनभने युट्युबमा मेन फोकस छ नि त। टिकटकमा त बढ्छ आउँछ त्यस्तो होइन, युट्युबमा चाहिँ मेन हो क्या, युट्युबमा मेन हो क्या। नयाँ भ्युवर हुनुहुन्छ भने यदि नयाँ भ्युवरले हेर्दै हुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट सबै हानेर जानु होइन। बरु केही कमी कमजोरी छ भने तपाईँहरूले भन्नुहुन्छ, यो यस्तो चाहिँ भएन है, यस्तो भइरहेछ, यस्तो भएन भन्नु, बरु त्यही कमी हुन्छ म सुधार्छु अझै मेरो भ्लगलाई होइन। कतिले भन्दै हुन्थ्यो माइक भएन तेरो भनेर, केही छैन, माइक पनि मेरो फेर्नै पर्ने बेला भएको छ। के भन्छ यो मैले युज गरेको माइक चलाएको नि दिपेश दाईको, हुन त मेरो हेलमेटबाट हावा छिरेर पनि हो, किन माइक त राम्रो हो, केही छैन। म अब आउँदो दिनमा अलिकति माइक पनि चेन्ज गर्छु। हो यसरी रिकमेन्ड गर्नु पऱ्यो क्या, अब के भइरहेछ के भइरहेको छैन भनेर। ठिकै छ, म माइक पनि चेन्ज गर्छु अब चाँडै, पैसा आएपछि मेरो भुकुले हालिदिनु आँट्नु भएको छ क्या, 4-5 हजार आएपछि म टक्क तरिकामा माइक पनि चेन्ज हान्छु। अरू त के भन्नु र, हो यसरी रिकमेन्ड चाहिँ गर्नु पऱ्यो, म भनिरहेको हुन्छु। तपाईँहरू भ्युवर तपाईँहरूले मलाई यसरी साथ, अब मलाई साथ सुझाव सल्लाह दिने भनेको तपाईँहरूले हो क्या, नभए त कसले सोचिन्छ र होइन। टक्क तरिकामा दिनु पऱ्यो साथ सुझाव सल्लाह, तपाईँहरूले भनेअनुसार म चल्छु। अनि एङ्गल हेर्नु त, म चाहिँ किन घरिघरि एङ्गल हेर्न लाउँछु भने पछाडि बसेको चाहिँ दाइ भाइलाई भए पनि, किनभने मेरो यो अलिकति हेलमेट यो हुन त यो फोन हेभी भएर हो, हेलमेट राम्रै मुनि झर्छ क्या, अनि एङ्गल त्यस्तो सुतेको आइदिरहेको हुन्छ क्या। मैले अस्ति अस्ति प्रायः भनिरहेको हुन्छ राजेशसँग भाग्दा पनि फोन सुतेको थियो भनेर। के छैन गाइस, यहाँबाट अब एउटा दुःखको खबर हुन्छ, के भने अब यहाँ पर मामा हुनुहुन्छ भने चाहिँ हामी त्यहाँबाट फर्किनु पर्ने हुन्छ, किनभने आज नगर्दा हुन्छ क्या, अस्ति पनि भागेको डर हुन्छ नि त। जहिले गएर भाग्नु त कसरी भाग्नु त्यही गाइस हेर्दै गर्नु है, हेर्दै दिनु, हेर्दै दिनु मामा हुन्छ अरू त के भन्नु र। मामा नबसेको त हुन्थ्यो। त्यहाँ पुलिस हुन्छ अगाडि, मामा पुलिस छ कि छैन हेर्नु त।
छैन, अब देखिन्छ नि त केला।
माओले छैनन् अहिलेसम्म।
ए छैन मामा, मामा यहाँ बस्नु भएको थियो, हामी अस्ति यहीँबाट त भागेको नि, हामी अस्ति यहीँबाट भागेको, यहाँ बसेको थियो कि। अनि अब सेकेन्ड टाइम पनि भएको भने त मार्छ अब त। यहीँबाट भागेको हामी दुईचोटि, यहाँबाट यहीँ बस्छ, यहाँ कन्टिन्यू छ त यहाँबाट भागेको त। अनि अब जहिले जहिले भाग्दा त मार्दैन, अनि एकचोटि पो छोड्यो त।
यस गाइज, अहिले चाहिँ हामी टक्क तरिकामा कहाँ छौँ भन्दाखेरि हाम्रो गन्तव्य आइपुग्नु आँट्यौँ होला। टक्क तरिकामा अहिले चाहिँ हामी यसो यहाँ सर्ट सर्ट हान्नु उत्रेको नि त टक्क तरिकामा। सो त्यही हो गाइज, अहिले चाहिँ हामी टक्क तरिकामा हल्का ब्रेक लिँदै हामी यहाँ माथि, अब यहाँ माथि चढ्नुपर्ने हुन्छ। हाम्रो मेरो बाइक यहाँ छ, हाम्रो ह्यान्सी रोशन दाई के बोलिदिनु पऱ्यो नि त ल।
भाइ चाहिँ होइन बब्बाल बब्बाल ब्लगमा चाहिँ कमेन्ट रिटर्न गरिरहेको छन् होइन।
यस
हजुरहरूले होइन दामीसँगले भाइलाई चाहिँ सपोर्ट हानिदिनु पर्यो, लाइक कमेन्ट सेयर सबै गरिदिनु पर्यो कि ड्याङ ड्याङ भोलि भाइरल होइन मेरो भाइ,
यस, आसाम गएर भाइरल बनाइदिनु मलाई।
भाइरल नि। ओके ब्रो,
म त केही भन्दिनँ, म निशब्द छु।
यो Dipesh vlogger
Yes guys.
vlogger. So yes guys होइन, तपाईँहरूले हिजो अस्तिको भ्लगहरू हेर्नुभयो होला हो, तपाईँहरूलाई राम्रो लाग्यो होइन, राम्रै लाग्यो होला नि त टक्क तरिकामा, मेरो चाहिँ टक्क तरिकामा। सो यस गाइज, अब हामी यहाँबाट यसरी उकालो उकालो हिँड्दै जानेछौँ, माथि माथि डाँडा डाँडा जान्छौँ। म तपाईँहरूलाई सिनेमेटिक भ्यू पक्कै देखाउँछु तपाईँहरूलाई म। यस सो यस गाइज, अब यहाँबाट हामी उकालो उकालो जाने नै छौँ है, तपाईँहरूलाई म भिडियो देखाउनेछु। सो यस गाइज, अहिलेको लागि यति भन्दै सिनेमेटिक क्लिप देखाउँदै तपाईँहरूलाई म रोडमा एकैचोटि भेटेर कुरा गर्छु। सो यस गाइज, तपाईँहरूले सिनेमेटिक क्लिपहरू हेरिहाल्नुभयो होला। अब यहाँबाट हामी टक्क तरिकामा निस्किनु पर्ने हुन्छ। एङ्गल हेरिदिनु त एकचोटि, अलिक माथि हेरिदिनु भयो, दाइले पछाडिबाट हेरिदिइहाल्नुहुन्छ, रोशन दाइ बस्नु। सो हामी यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज, जितपुर कि कहाँ लाने अरे।
माथि हेर्दा माथि माथि हाइट भइहाल्यो नि।
सो त्यही गाइज, अब यहाँबाट हामी निस्किसकेको होइन, बबाल उकालो छ, अघि तपाईँहरूलाई मैले
भनिहालेँ।
बाइकको यो देखिँदा हुन्छ होइन, बाटो देखिरहेछ, माथि पनि देखिरहेछ।
यो बाटो पनि देखिनु पर्यो। यस, यो हो नि त भ्यू।
चल त्यही त म यहाँको भ्यू लिनु सिनेमेटिक लिन आँटेको के म चाहिँ।
अझै टेन्सन भइरहेछ, टेन्सन भइरहेछ, किनभने मेरो बाइक हल्का गनाइरहेछ क्या, मोबिल फेर्ने बेला भइसक्यो जस्तो लाग्यो, डर लागिरहेछ। अब जाने बित्तिकै पहिले चाहिँ कतै राइड नगएर सुरुमा गएर मोबिल चेक हान्छु, अनि मात्रै राइड जान्छु। सो त्यही गाइस, तपाईँहरूले सिनेमेटिक भ्यू पनि हेरिहाल्नुभयो होला। अब चाहिँ हामी जितपुर, दाइहरूले अझै माथि लाने अरे नि त हाम्रो गन्तव्यभन्दा, जितपुर कि लितपुर कहाँ लाने अरे, त्यहाँ जाने नै छौँ। गाह्रो छ हौ गाइस, स्टोरेज फुल भइसक्यो मेरो फोनमा, टेन्सन भइरहेको छ। स्टोरेज खाली गर, मैले फेरि भिडियो बनाउनु थालेँ, गर्नु पऱ्यो नि त हौ। अब यत्रो आएपछि होइन, तपाईँहरूकै लागि भिडियो बनाउनु त यत्रो पराइन्छ नि, कस्तो भिडियो पनि नबनाइ जाँदैन होइन त। सिनेमेटिकहरू लिँदै गरौँ न, म हाल्छु त्यो।
हो 0.6 मा लिनु।
वानमा लिनु नि। त्यो गाइस पछाडि त्यो दाइ हुनुहुन्छ नि त, अनि दाइलाई मैले दाइको फोनबाट पनि राम्रो क्यामेरा आउँछ क्या, अनि त्यही भएर मैले दाइको फोनबाट नै सिनेमेटिक लिँदै गर्नु, किनभने त आज त म कुदाउँछु, अनि अब पछाडि बस्नु मिलेन नि त, दाइ इन्डियन हो, इन्डियाबाट आउनु भएको दाइ आसामबाट, त्यही भएर अनि मैले चाहिँ दाइलाई सिनेमेटिक क्लिपहरू लिँदै गर्नु, त्यो भ्लगमा हाल्छु भनेको छु। त्यो गाइस दाइले सिनेमेटिक क्लिपहरू लिँदै गर्नु भएको छ होला। अब चाहिँ मेरो भनौँ न त्यस्तो रेगुलर भ्लगै आउँछ अब चाहिँ, अब म निस्किरहन्छु कता कता, मेनली काम पर्दा चाहिँ निस्क्यो भने त्यो बेग्लै कुरो होइन, नभए चाहिँ म अब त हाल्नु पऱ्यो नि त हौ, यतिखेर नि त ग्रो हुने बेला त होइन, अब छुट्टी छ टुवेल्भको पनि, तर काम पनि गर्नु पऱ्यो, घरबाट प्रेसर पनि आउँछ त थाहा नै होला तपाईँहरूलाई, टुवेल्भ सकेपछि खुसी भएर के गर्नु, कस्तो प्रेसर आउँछ भन्ने होइन। त्यो गाइस अरू त के भन्नु र, पहाडको बाटो चाहिँ यही हो क्या गिद्दी, अरू सब ठिक हुन्छ, बाटो चाहिँ यही हो पहाडको गिद्दी।
दुईवटा भिडियोमा मजाले भ्यू चाहिँ आएन हौ गाइस, के भयो के भयो, अलिक भिडियो अलिक पछि पछि हालेर होला कि टाइमिङ पनि मिलेन होला, गल्ती गरेको जस्तो लाग्यो। केही छैन, अब एउटै टाइममा हाल्छु, टाइम त एउटैमा हालिरहेको छु, तर ग्याप धेरै भयो होला क्या, एउटा कति कतिको टुङ्गो भनेको ग्यापमा हाल्ने केही छैन। अब हाल्छु अब रेगुलर। अब चाहिँ 3 दिन 2 दिन नर्मल्ली 2 दिन नभए 3 दिनसम्म चाहिँ मेरो भिडियो आउँछ जसरी पनि। नर्मल्ली 2 दिन नभए जसरी पनि 3 दिनभित्र चाहिँ म जुनै एउटा क्लिप एउटा जुनै एउटा हाल्छु भिडियो चाहिँ। ग्रो गराउनु पऱ्यो है च्यानललाई टक्क तरिकामा, मैले भनिहालेँ होइन, टक्क तरिकाले सब्सक्राइब हान्नु पऱ्यो, घन्टी बजाउनु पऱ्यो, घन्टी कसरी बजाउनु पऱ्यो भन्ने मैले त्यो पनि भनिसकेँ तपाईँहरूलाई। टिङ टिङ है, टिङ टिङ। लभली छ बाटो चाहिँ होइन, बबाल छ। उहाँ पर हाम्रो चोकमा मामा बस्न सक्नुहुन्छ, मामालाई फाँडी हानिदिएर हिँड्ने क्या, मामालाई त फाँडी हानिदिने, फाँडी। भाग्नु पायो भने त ठिकै हो, अब भाग्नु पायो भने त हो, जे हो जे होगा देखा जाएगा, डर के आगे जित्यो भन्छ नि त्यस्तै। माउन्टेन ड्यू त मैले खाएको छुइनँ, र पनि डर के आगे जित्यो भन्दै पानी खाएर निस्केको छु, केही छैन। ओ my God guys, खोला खोला बाढी आएछ, बाढी बाढी आएछ गाइज, बाढी बाढी आएको अवस्था गाइज। सुरुमा दाहरूलाई अगाडि जानु दिउँ होला हौ, दाहरूको लाइसेन्स पनि छ। ए के बाढी भएन, बाढी रहेछ गाइज, बाढी। ए तिन तिनजना हिँडिरहेछ केला, हामी चाहिँ दुईजना डराएर चट डर आएको जितो गाइज। मामाहरूलाई चकमा हान्ने हो, चकमा चकमा। होप नबसेको न होप नबस्दा चाहिँ राम्रो क्या, किनभने फर्किँदा हामीलाई डर हुन्छ नि त, अब जाँदा पो के फर्किँदा त डर हुन्छ। यो अगाडिको बाइकलाई अगाडि जाँदैन ल। मामाहरू हुनुहुन्न। यस, that's my मामा हो नि त, that's my मामा। Yes guys, that's my मामा हो नि त। यस, यति भएपछि त अब त फेरि त प्लस डन भन्यो। अब त यति भएपछि चाहिँ the plus 07 done भएको, डन के अरे गाइज, डन, बबाले डन, बबाल डन। टक्क तरिकामा मलाई चाहिँ टक्क तरिकामा चिन्नु पऱ्यो क्या सबैले। अब टक्क भ्लग, टक्क तरिकामा टक्क भ्लग। त्यो गाइज, अहिले चाहिँ हामी यो के भन्छ यसको ठाउँको नाम पनि बिर्सेँ मैले, ठाउँको नाम पनि बिर्सिसकेँ। चेप्टी चाहिँ उहाँ परबाट छिर्छ, तर हामी अलिक माथि जान्छौँ। ल हतारुलाई मात्र हतार गरेर हुन्छ। ऊ चेप्टी जाने बाटो चाहिँ दायो गाइस, देखिरह हेरिहाल्नु होला। चेप्टी जाने बाटो उता है। एङ्गल हेरिदिनु त।
छोड न हात, एङ्गल अप, अलिकति यता लैजाऊ न।
हो, लुक एट the view guys, अगाडिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। बबाल छ भ्यू, बबाल। यस्तो मिठो मिठो भ्यू हेर्नको लागि त मेरो च्यानललाई त सब्सक्राइब हान्नु पऱ्यो नि त। अनि सब्सक्राइब हानेपछि रेगुलर भिडियो आउँछ, यस्तो यस्तोहरू हेर्नु पऱ्यो टक्क तरिकामा। भिडियो हेरेपछि फुल भिडियो हेर्नु पऱ्यो, अरू त के भन्नु र होइन गाइस। त्यही हो, हेरेपछि फुल भिडियो हेर्नु होला, नभए म यस्तो यस्तो शब्दहरू बोल्छु।
यस गाइज, अहिले चाहिँ हामी टक्क तरिकामा कहाँ छौँ भन्दा यो पुल आइपुग्यौँ। दाइ यो पुलको नाम के हो? दाइ
पुलको नाम त I don't know यार, मनका माई नै होला सायद।
माई, सायद माई पुलै होला, ढोक्नुपर्छ गाइज। ओ my God, यो हातले ढोक्नु हुँदैन यो। सो त्यो गाइज हामी माई आइसकेको छौँ टक्क तरिकामा।
शम्भो
Look at the view guys, हाम्रो नेपाली शाहरुख खान त एउटा पोज जाओस्। हो, यति चाहियो।
अञ्जली गराए जस्तै भनिदिनु अरे कि कहाँको भवले गरायो भन्ने अडियन्स।
फोटो सेसन भइरहेछ गाइज होइन। सो त्यही गाइज अब चाहिँ टक्क पारामा यहाँबाट अझै हामी माथि जान्छौँ होला सायद उता पर उयो डाँडातिर। सो त्यही गाइज तपाईँलाई म सिनेमेटिक क्लिपहरू देखाउँदै लान्छु होइन। मेरो स्टोरेज फुल भएर चाहिँ तनाव भइरहेछ, मैले मेरो भिडियोहरू डिलिट गर्दै जाँदैछु, केही छैन, म भ्लग जसरी पनि हाल्दैछु। सो त्यही गाइज यति भन्दै एकछिनको लागि the Prasdesh 07 vlog बिदा हुन चाहन्छ। हस् त नमस्ते। यस गाइज अहिले हामी टक्क तरिकामा कहाँ छौँ भन्दाखेरि अफरोड बवाल भइरहेको छ। अफरोड दाहरू बिच्केर यहाँ यस्तो बाटो ल्याएर हेर्नु गाइज हामी अहिले भरे म यहाँको भ्लग हाल्छु। सो त्यही गाइज पानीले एकदम दुःख दिइरहेको छ यार, के भएको यार यस्तो, के भएको यार यस्तो।
ए स्कुटीमा जाऊ।
थ्याट ल बग्नु दाइ। यस गाइज होइन, अहिले चाहिँ हामी road to heaven, oh no road to heaven guys, road to heaven, हाम्रो रोड टु हेभन गाइज। हाम्रो मेरो बाइक चाहिँ अगाडि लिएर दाइहरू गइसकेको छ, केही छैन। ए यो त मजाले जान्छ यो त, खलङ लङ लङ। हाम्रो यस्तो स्कुटी त गो माखी, त्यही त भनेको मेरै।
भाइ अघि भर्खर टल्काएको जुत्ता हेर न, सुनको जुत्ता भयो, सुनको जुत्ता गाई अगाडि
सो त्यही गाइज कस्तो रोड टु हेभन होइन, रोड टु हेभन।
रोटी आयो भने फुल्ली नि अगाडि के हो यो?
सो त्यही गाइज के छ, ओ अम्मा पोखरी नै पोखरी रहेछ यार। ओ त जुत्ताको हावा त खत्तम हुन्छ त यार।
तिमी जुत्ताको भन्छौ, यहाँ अलिकति के भने मान्छेको हालत के हुन्छ होला?
झन् मेरो त नयाँ सर्ट उद्घाटन दामी छ हाम्रो नयाँ सर्टको। सो त्यही हो गाइज, अहिले चाहिँ हामी टक्क तरिकामा के भन्नु, यस्तो बाटो हिँडिरहेको छ दाहरूले होइन, रमाइलो भइरहेछ।
जे बवाल भइरहेको छ। यो भ्यू देखाउन भाइ, यो भ्यू मिसिङै हुनु भएन क्या, यो भ्यू चाहिँ
हेर्नु पर्यो यो भ्यू गाइज, तपाईँहरूलाई यस्तो हेर्नु, पानीमा पनि हामीले भ्लग हान्न छोडेको छौँ दाइ, छैनौँ नि होइन, छोड्ने होइन नि, त्यही त गाइज।
छैन नि, छैन नि, हामी त त्यस्तो छैनौँ नि। हामीले जति तपाईँहरूको लागि यस्तो माया गरेर बनाइरहेको छौँ, तपाईँहरूले पनि त्यति नै माया देखाइदिनु पर्यो क्या अब हामीलाई, हो कि भन त?
हो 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 दाइ एकदम हो हो।
जतिको हामीले माया देखाइरहेको छौँ त्यतिको माया तपाईँहरूले पनि देखाउनु भन्दा यो त केही होइन क्या, यो त केही होइन, यो त जस्ट नर्मल।
इभन
माया कसम भनेको त मेचीको खोलामा पनि माथि माथिबाट गाडी कुदाइदिन्छु म, तर सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो नि त।
तर के गर्नु, पेट्रोल तर गाँड हुन आँट्यो नि त, त्यो त थाहा त बिर्सिरहेको हामीले
तर मान्छे पनि पेट्रोल त कहाँ भएको छ नि भाइ,
भइसक्यो नि दाइ। अनि बिहान भात खाएको अनि केला
कहीँ बसेर
कहाँ भएको, यहाँदेखि माथि चाहिँ नजाने सरभन्दा लामो रिसै उठ्छ यस्तो बाटो देखेर। मेरो बाइकको गतिपति हेर्नु नि, फेरि त्यो अर्को दाइ 3 गियरमा चढाउनु खोज्छ हौ मुला। सो त्यही गाइज हामी यहाँ कहाँ हो, यहाँ आइपुगिसक्यौँ। के बाटो ल्याएको गाइज? दाइ बाटो कस्तो थियो?
बाटो होइन भाइ, यो यमराजको बाटो थियो भने जस्तो लाग्यो अलिकति।
मेरो नयाँ नयाँ सर्टको उद्घाटनमा पनि के भयो? ए गाइज तपाईँहरूलाई मैले त्यस्तो बाटो हेर्नु भयो, अफरोड यस्तो बबाल थियो बाटो होइन। टक्क तरिकामा अहिले चाहिँ हामी कहाँ आइपुगिसक्यौँ भने डाँडामा। यहाँदेखि अब माथि हामी जान सक्दैनौँ क्या, यहाँ मुनि छ त्यो बाटो चाहिँ। दिपेश भ्लगर भन्दा पनि रोशन दाई बाटो कस्तो थियो,
यो छेत्री लगेर है, छेत्री 45 लकर बाटो त मागेको छ भाइ, बाइक रोक्या भए सिधै हामी तल खस्या।
कस्तो थियो बाटो?
तैँले किन भनिनस्?
बाटो यस्तो रहेछ भनेर। के बोले भाइ?
अब के बोले?
सो हे गाइज तपाईँहरूलाई म बाइकको हालत देखाउँछु, हेर्न सक्नुहुन्छ तपाईँहरू। के भएको छ जुत्ताको हालत। सो त्यही हो गाइज, हेर्नु तपाईँहरूको लागि हामी यस्तो स्ट्रगल गरेर कहाँ आइसकेको छौँ। सो त्यही गाइज तपाईँहरूलाई म अब एकैचोटि यहाँको सिनेमेटिक क्लिप देखाउँदै एकैचोटि जाने बेला भेट्छु ल गाइज। टक्क पारामा लुक एट the view guys, एकदम बवाल। सो त्यही गाइज एकैचोटि घर जाने बेला भेटौँ।
ইহুন দুটাক কেলা বাল বাহিৰত লৈ কিনে ন কেলা সেই অকণমান আগুৱাই লৈ কিনে চেট বাল কোটিত জুই জ্বলাই কিনে ভেঞ্চত এতে এৰি থৈ দিম যা।
हातमा चुरोट देखियो, एकछिन एकछिन, ओए हातमा चुरोट देखियो
দে ঠিক আছে তেনেহ'লে। ক'ত অলপ আগত লৈ কিনি।
আগুৱাই কিনে অকণমান বেছি দূৰ যাব নালাগে বাৰু, যি নহয়।
भाइ।
चाइनिज मान्छे भेट्यो गाइस, चाइनिज मान्छे,
यता यता आउनु, यता आउनु, यता बोल्न मासाले
হয়, যি নহওক আপোনালোকে চাই দেখিব পাৰে, ইয়াতে ভিডিঅ' বনাই আছে বাৰু।
ক'ত আপোনালোকে এহেঁতৰ লগে ৰ
এন্তে কি বাল চেটৰ বাল এইবিলাক কেলা
ইয়াক এহেঁতক হেৰি দিব লাগে নেকি? ইমান সন্মান দিব লাগে নেকি?
भाइ।
নালাগে দে।
চেট দিব লাগে সন্মান কেলা
সুধীৰ ভাই।
সুধীৰ ভাইহঁত।
चाइनिज मान्छे भेट्यो। सो त्यही गाइस, म चाहिँ यस्तो यस्तो भिडियोहरू ल्याइरहेको छु भ्लगमा।
चाइनिज
चाइनिज मान्छेहरू पनि भेट्छ, कोही कोही बेला जापानिज मान्छे पनि भेट्छु म।
কনিচিৱা কনিচিৱা আনাকাশিও।
मलाई होइन भाइ, मलाई त ब्लर ब्लर देखिरहेको छ।
आइज लु this.
So yes guys, तपाईँहरूलाई अब म बाटोको भ्यू देखाउँदै लान्छु त भनिहालेँ। बाटोको भ्यू हेर्नुहोस्, road to heaven guys, road to heaven.
दुई गियरभन्दा माथि त किन लान्छु नि गाडी त म।
खुलित भयो मुजी जुत्ता जुत्ता।
अहिलेसम्म जुत्तै मात्रै खुलित भएको छ, चिप्ल्यो भने मान्छे खुलित हुन्छ।
यस गाइस, तपाईँहरूले अफरोड बाटो पनि हेरिहाल्नुभयो होला। अझै अफरोड बाटो हेर्दै लान्छु ल। टक्क पारामा road to heaven guys, road to heaven. कुन दुनियाँमा यो बाटो आएछ नि गाइस, अचम्म।
के सोचे थिए जिन्दगीमा के के भयो।
ला ला ला, पल्टिनु चाहिँ भएन है दाइ, पल्टिनु चाहिँ भएन है। One mistake game over. ओए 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 ओए, गयो गयो, झन्डै गयो, झन्डै गयो गाइस, रोड टु हेभन।
बिस्तारो बिस्तारो बिस्तारो।
बिस्तारो दाइ बिस्तारो। कस्तो सोच्थ्यो यही लुगा लाएर दुई तिन दिन भ्लग हान्ने।
ओए खुट्टा टेक्ने ठाउँै भेटिनँ त मैले त। सुधीर भाइ
ल गाइस, तपाईँहरू बाटोको भ्यू, बाटो हेर्न सक्नुहुन्छ कस्तो छ बाटो,
ओ
सुदूर मार्ने बाटोमा। सो त्यही guys, one mistake game over भनिहालेँ मैले, वान मिस्टेक गेम ओभर। बाटो हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू होइन, कस्तो छ बाटो हेर्नु, कतिको स्ट्रगल गरिरहेको छौँ। त्यही हो गाइस, हल्ला नगर म्या चाइनिज भाषामा हावा। ओइ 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 लड्यो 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 लड्यो,
ओए रन्डी लार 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 लार।
ओइ लड्यो लड्यो झन्डै, ओइ ल ल ल ल।
ओए
তোরা নি ফুয়ানি গুত্তি গাত কেলাইব গো।
सुधीर भाइ बेसी কথা नकबी बाल सेट।
বঙালী বঙালীबाट हान्दै नि।
गाइस झन्डै लड्यो यार, सक्यो होला अब त नि। मुनि अझै छ
अब पर छैन त टर्निङमा कस्तो चिप्लो छ झन्, अघि तिमीहरू चढ्दै आएको टर्निङमा
जान बबाल।
हिलो चाहिँ छैन, अब चिप्लो चाहिँ छ नि त। तीमाथि रनिङ
सो त्यही हो गाइस, तपाईँहरूलाई अब एकैचोटि म सिनेमेटिक क्लिप देखाएर एकैचोटि मुनि भेट्नेछु र मलाई पनि झ्याउ लाग्यो यो हिलोको बाटो देखाउनु। तपाईँहरूलाई अलिकति अफरोड चाहिँ देखाउनु मन थियो, अफरोड हेरिहाल्नुभयो होला कस्तो अफरोड डेन्जर थियो, दुई तिनचोटि झन्डै लडियो। त्यही हो गाइस, तपाईँहरूलाई एकैचोटि म मुनि पुगेर भेट्छु ल।
मर्दै मर्दै बच गए हम लोग।
मर्ते मर्ते बच गए हम लोग। त्यही हो गाइस, एकैचोटि अब मुनि पुगेर भेट्नेछौँ हामी। अहिलेको लागि यति भन्दै सिनेमेटिक क्लिप हेर्नु होला।
बाई बाई।
अब यसरी लड्यो होइन, दामी पारामा लड्यो। ए छिटो हिँड्नु न अब, दाएर हाँस्दै हुन्छ यहाँ। ला के भयो,
के भएन, अड्केको मात्रै बस।
दामी पारामा लड्यो गाइस। ए दाइ पक्नु है, पक्नु न।
के भन्नुहुन्छ दाजु? दाजु
लाइट हो हावा।
के बोले भाइ? के बोले? के?
तपाईँ पनि के के भन्नुहुन्छ? साइलेन्सर त तर्साइदिनु भयो एकछिन त,
सातो खाइदिनु भयो त दाजु।
त्यो लाइट हो त्यो, के भन्छ नि यार। आम्मामा, हट, कसरी लड्यौँ हामी यार।
हामी केटाहरूले गर्दा लड्यौँ नि, लडेको होइन त त्यो त।
ए गाइस, तपाईँहरूले सिनेमेटिक भ्यू पनि हेरिहाल्नुभयो होला होइन, हामी लडेको भिडियो पनि हेरिहाल्नुभयो होला।
जाउँ पर बगानमा बस्नुपर्छ ल।
झन् एउटा बुढोले अत्ताएर यार गाइस, टक्क तरिकामा मैले साइलेन्सर मुनि त्यो ठक्क एउटा रातो लाइट हालेको थिएँ, खुसीले हालिदिएको थियो। भरे त हामी लड्यौँ, एउटा चाहिँ भिडियो गर्ने एउटा चाहिँ लड्ने भन्यो क्या। त हामी जान जाने पनि त लडेको होइन, होइन ठ्याक्क दाइले लड्यो क्या चिप्लेर। अनि एक्कासी भरे त तेरो बाइकमा आगो लाग्यो भाइ, छिटो हेर भन्छ, हेरेको त लाइट पो बलिरहेको छ, दाइ त्यो त लाइट बलेको भने गाइस सातो पुत्लो उडो होइन। त्यही हो गाइस होइन, यस्तो बेला चाहिँ कतै लङ राइड त्यो पाहाडतिर जाँदै हुन्छ भने यो सिजनमा प्लिज एकदम सेफ्टी भएर जानु होला भन्छु एकदम गाइज। भनेको बाटो यस्तो बिग्रेको छ झन् यतातिरको बाटो, बाइकको हालत हेर्न सक्नुहुन्छ, बाइकबाट लड्यो पनि लेगाड पनि भाँचिएछ।
बाइकसँगै मान्छेको हालत देखाइदिउँ।
सो त्यही गाइज, अब यहाँबाट हामी एकैचोटि गाइज हामीले भिडियोहरू पनि बनाइसक्यौँ, सर्ट क्लिपहरू पनि बनाइसक्यौँ, फोटोसोटो भिडियो सर्ट भिडियोहरू फोटोहरू पनि खिचिसक्यौँ। म टक्क पारामा अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। कुनै सिनेमेटिक क्लिपहरू देखाउँदिनँ, तर अहिले चाहिँ अब एउटा सिनेमेटिक क्लिप, एक दुईवटा सिनेमेटिक क्लिप देखाएर यहाँबाट म तपाईँहरूलाई सिधै हाम्रो घर बिर्तामोड पुगेर भेट्नेछु। र मेरो बाइकमा चाहिँ हल्का प्रब्लम आइरहेछ, अहिले देखाइहाल्छु तपाईँलाई के प्रब्लम भन्ने। यस्तै हुन्छ क्या गाइज, यस्तो बाटो हिँड्दाखेरि चेन पनि ओभर लामो भएर सबै खडक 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 गरेर खतर खडक खडक गरेर हेर्नु नि, तपाईँहरूलाई म इभन आवाजै सुनाइदिन्छु क्या। यस्तो बाटोमा चाहिँ एकदम सेफ्टी भएर जानुपर्छ है गाइज। स्टार्ट गर्नु त, ए बटार्नु त अलिकति भयो भयो भयो। सो गाइज तपाईँहरूले देखिहाल्नु भयो प्रब्लम के भयो। अब एक दुईवटा सिनेमेटिक क्लिप हेर्नुहोस् अनि सिधै म बिर्तामोड पुगेर भेट्नेछु ल। च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सबै हानिदिनु पऱ्यो। यदि मेरै भ्युवरले हेरिरहनु भएको छ भने चाहिँ सबै त गरिहाल्नुहुन्छ। सो त्यही गाइज, यति भन्दै अब एकचोटि बिर्तामोडै पुगेर भेटौँ ल। यस गाइज, तपाईँहरू भ्लग त पुरै हेर्नुभयो होला, I hope तपाईँहरूलाई भ्लग पनि राम्रै लाग्यो होला। अहिले चाहिँ हामी टक्क पारामा कहाँ छौँ भन्दा दिपेश दाईको घर आइसकेको छौँ। टक्क तरिकामा राइड पनि सेफ भयो, सेफ भन्दा पनि लड्यो गाइज, लडेको भन्दा नि चिप्लेर चिप्लेर लडेको, लड्ने चाहिँ लडेकै हो टक्क तरिकामा। सो त्यही गाइज, I hope तपाईँहरूलाई भ्लग पनि राम्रै लाग्यो होला होइन। टक्क तरिकामा आइयो होइन, बाइकको हालत यस्तो छ, एकचोटि लड्दै पड्दै पनि पुगेर आइयो। मान्छेको गतिविधि यस्तो छ, गाडी जोगाउनु गाह्रो छ, लेकाड भाँच्यो। ए सो त्यही हो गाइज, फेरि पनि भन्दैछु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब लाइक कमेन्ट हेरिदिनु। यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, एकदम thank you हृदय मनदेखि। सो त्यही हो गाइज होइन, मेरो सब्सक्राइबरले त सबै गरिहाल्नुहुन्छ, भिडियो हेरेपछि फुल हेरिदिनु होला गाइज। यहाँसम्म मेरो भिडियो हेर्दै हुन्छ भने सो सबैलाई धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु। See you on next vlog guys, tata bye bye.